नमस्कार सारा सिक्किमेहरूलाई। हामी सिक्किमिज मूलनिवासी सुरक्षा सङ्घ बेला बेला यसरी मिडियाद्वारा हामी हजुरहरू समक्ष आउने गर्छौँ। यो हाम्रो लागि मात्रै आउँदैनौँ, हामी सारा सिक्किमेको लागि यसो बेला बखतमा आउँछौँ। हामी सधैँ आएर त्यो कसैलाई झिझ्याउने केही गर्ने हामी काम पनि गर्दैनौँ। र आज हामी यहाँ हाम्रो कार्यवाहक प्रेसिडेन्ट पनि हुनुहुन्छ यहाँ जिक्टु भुटिया, त्यसै गरी हाम्रो छिरिङ लेप्चा, यसै गरी ल्यान्डु भुटिया हुनुहुन्छ। र हामी यहाँ हजुरहरूलाई आज यो 2024 को अन्त्यको हाम्रो है हामी धेरै प्रेस कन्फरेन्सहरू गर्छौँ र आज अन्तिम यो 2024 को सायदै अन्तिम प्रेस कन्फरेन्स हामी गर्न गइरहेको छौँ। यसमा विभिन्न मुद्दाहरू छ, हामी लामो भन्दैनौँ, छोटकरीमा सबैले बुझ्ने प्रकारले भन्छौँ र यो तपाईँहरू सिक्किमीहरूले सबैले बुझिदिनुहोस् हामीले के भनेको छौँ र कसको लागि भन्दैछौँ र यो सही जग्गामा तपाईँहरूले पनि पुर्याइदिनुहोस्। हामी बोल्छौँ हाम्रो लागि व्यक्तिगत कहिले पनि बोल्दैनौँ, हामी सधैँ सिक्किम र सिक्किमीप्रति हामी समर्पित भएर बोल्ने गरेको छौँ। र विशेष गरी सिक्किममा धेरैवटा सङ्घ संस्थाहरू छन्, त्यसै गरी सिक्किमिज मूलनिवासी सुरक्षा सङ्घ एउटा सिक्किमेहरूको लागि काम गर्दै आएको एउटा संस्था हो, गैर राजनीतिक सङ्गठन हो। र हामीले धेरै व्यक्तिहरूसँग बात गर्छौँ, हामीले धेरैवटा फोनहरू आउँछ है। र विशेष सिवाईकै कुरा गर्नुपर्दा सिवाई या त एसएससी है, हामीले धेरैजनालाई सम्झायौँ क्या तपाईँको गलत रहेछ, तपाईँको कम्प्लेन छ, तपाईँ जानुहोस्, सरेन्डर गर्नुहोस् भन्दाखेरि धेरैजनाले सरेन्डर गर्नुभएको छ। जसरी हामीले अर्डर चाहिँ एउटा मात्रै पाएको छौँ, एडिसी पाक्यौँ जसले यो अर्डर निकालिदिनु भएको छ सिवाई क्यान्सल गरेको, जसको क्यान्सल गरेको छौँ हामी नाम बताइदिउँदैनौँ किनभने उहाँको हामी बदनाम गर्न चाहँदैनौँ। र एउटा अर्डर पनि निस्किसकेको छ 17/10/2024 को दिन। र हामी यो अपिल गर्न चाहन्छौँ, यदि तपाईँको बाउ बाजे कसैले यदि गलत ढङ्गले तपाईँको कागजपत्र बनाएको छ, सिवाई या त एसएससी बनाएको छ भने तपाईँ गएर सरेन्डर गरिदिनुहोस् र सम्बन्धित विभागले पनि उहाँहरूको सरेन्डर गराएर उहाँहरूलाई अर्डर दिनुहोस्, तपाईँहरूको क्यान्सल भयो। राम्रोसँग हामी स्वागत गर्छौँ उहाँहरूलाई। तर जो मान्छेले टेर्दैन नि, फेक बनाएर बसेको छ, सम्बन्धित विभागले उनीहरूमाथि कडाभन्दा कडा कारवाही गर्नुहुन्छ। सिवाई मात्रै क्यान्सल नगरौँ, अब हामी उनीहरूलाई कारवाही गर्नुपर्छ, थानामा एफआइआर गरौँ। यो त यस्तो नि हामीलाई ढाँटेको होइन नि, विभागलाई ढाँटेको थियो त। विभागले किन एफआइआर गर्दैन? विभागले पनि एफआइआर गर्नुहोस् न। यदि मैले फर्जी सिवाई बनाएको छु भने त यो त मैले त विभागलाई ढाँटेर बनाएको छु भनेपछि तपाईँहरूले पनि यसमा कारवाही गरिदिनुहुन्छ होला सम्बन्धित विभागले भनेर हामीले आशा साँचेको छौँ। र जसले टेर्दैन उसलाई कारवाही होस्, जसले सरेन्डर गर्छ उहाँहरूलाई विभागले पनि माफ गरिदिनुहोस्, किनभने आफ्नो गल्ती मान्छे हो, गल्ती हुन्छ, गल्ती स्वीकार गर्नलाई हामीले माफ दिनुपर्छ। जसरी पाक्योङ एडिसी अफिसले यसरी अर्डर निकालिदिनु भएको छ भने अरू डिस्ट्रिक्टहरू धेरै छ है। अहिले म केही कुराहरू राख्नेछु अन्त्यमा, जहाँ चाहिँ विभागले नटेरेको हो कि अधिकारीहरूले काम नगरेको हो कि, यो अलिकति खुलासा पनि गर्नु जरुरी भएको छ। र उहाँ पाक्योङ एडिसीलाई धन्यवाद दिन्छु। र अरू जग्गामा पनि यस्तो सरेन्डर भएको छ, गान्तोकमै पनि भएको छ र यो पनि झट्टैभन्दा झट्टै तपाईँहरूले अर्डर निकालिदिनुहोस् भन्ने हामी हजुरहरूलाई अपिल गर्न चाहन्छौँ। आज हामी अपिल गर्न आएको हौँ तपाईँहरूलाई। त्यसै गरी वेस्ट सिक्किममा चाहिँ के भएछ भने हामी भन्छौँ नि फेकलाई कागज नदिनुहोस् नदिनुहोस् भन्दै, मलाई एउटा फोन आयो अचानक अनि भन्नुभयो फल्ना फल्ना पञ्चायतले त फल्नालाई एनओसी दियो, नाम उजागर गरिनँ मैले। यस्तो भएको छ कि उहाँ चाहिँ यहाँको छोरा नै होइन, उहाँ त खरसाङ निवासी मान्छे थियो, उहाँलाई त एनओसी दिइसके, हेर्नुहोस् एनओसी भनेर एनओसी कपी मेरोमा आयो। मैले तत्काल पञ्चायतलाई फोन गरेँ, तपाईँ फल्ना फल्ना मान्छेलाई चिन्नुहुन्छ भनेर उहाँलाई सोद्धा, अँ चिन्छु, मेरो आफ्नो मान्छे हो। के उहाँ सिवाई बनाउने लायकको हुनुहुन्छ यहाँको, मतलब डकुमेन्ट्स उहाँको छ कि छैन भन्दा एकदम छ। त्यसो भए तपाईँलाई हामी सोमबार कोर्टमा उभ्याउँछौँ भन्दा त्यही दिन उहाँले आफ्नो एनओसी क्यान्सल गर्नुभयो। पञ्चायतहरूको लापरवाही हुँदैछ यहाँनिर। म नाम लिँदिनँ पञ्चायतको पनि, वेस्ट सिक्किम लेकसेपको छेउछाउको पञ्चायत। तपाईँहरूले आज हामीले पक्रिँदा मात्रै आफ्नो त्यो सिफारिस खारिज गर्नुमा बाइचान्स हामीले नभेटेको थियो भने त्यो सिवाई बनिन्थ्यो। एउटाले तिनवटा बनिन्छ, तिनवटाले छवटा बनिन्छ, छले 12 हुँदै यसरी बढेर गएको हाम्रै तलका यी पञ्चायतहरूले गर्दा हो। र पञ्चायत महोदया महोदया जो पनि हुनुहुन्छ तपाईँहरूलाई त्यो मैले लेकसेपको मात्रै कुरा गर्नु खोजेको होइन, अन्य जग्गा पनि धेरै यस्तो घटनाहरू घटेको छ। यो हामी केही उजागर गर्नेछौँ अझै। र उहाँबाट त्यसरी उहाँले पनि आफ्नो सिफारिस फिर्ता लिएकोमा एकपल्ट उहाँलाई धन्यवाद दिन्छौँ। तर आइन्दा यस्तो काम गर्नुभयो भने तपाईँलाई पनि हामी छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ, किनभने यो गलत काम गर्नुको लागि तपाईँहरूलाई जनताले भोट दिएर त्यहाँ पुर्याएको होइन।
यसै गरी नेपालको मान्छेलाई भोटर कार्डमा नाम भरिदिनु भएछ। उहाँको त म त नामै उजागर गर्नु मन परेको छ है। बिएलओ महोदय हुनुहुन्छ, उहाँ एक सरकारी कर्मचारी हुनुहुन्छ। त्यहीँनिरको पञ्चायतले पनि गत वर्ष केही गलत काम गर्दा हामीले सम्झाइ बुझाइ गरेको थियौँ। उहाँले त्यो कुरालाई स्वीकार गरेर बादमा उहाँले उयो गर्नुभयो। मलाई यस्तो एउटा चिठी प्राप्त भयो है, लगभग महिना दिन अगाडि एकजना कन्सर्न सिटिजन अफ सिक्किम, उहाँले मलाई, उहाँको नाम पनि लेखिएको छैन चिठीमा चाहिँ, यहाँ चाहिँ यस्तो यस्तो खालको नेपालको मान्छेहरूलाई भोटर लिस्ट भरिँदैछ भनेर मैले उहाँ बिएलओ जसले भर्नुहुँदै थियो उहाँको बिएलओ हुनुहुँदो रहेछ सुखबिर तामाङ, 04 इस्ट पाण्डम जिपियु, सुखबिर तामाङ, 05 अप्पर भस्मे वार्ड, उहाँको बिएलओ हुनुहुन्छ। मैले उहाँलाई भनेँ, तपाईँले कसरी भर्नुभयो भन्दा, होइन उहाँ त यहीँको मान्छे हो भनेर भन्नुभयो। ठिकै छ नि त, यहाँको हो भने पक्का कानुनी रूपमा छ भने त ठिक छ नि, हामी कसैलाई धम्क्याउनु डर देखाउनु हाम्रो उद्देश्य होइन भन्दाखेरि एकैछिनमा उहाँको बोली चेन्ज भयो। जबकि हामी सङ्घ संस्थाबाट बोलेको हो भन्दाखेरि चाहिँ होइन सर मेरो गल्ती भएछ माफ दिनुहोस् भनेर उहाँले पनि यो डिलिट गर्नुभयो। यसरी दुईजना मान्छेको कसको डिलिट गर्यो म भन्दिनँ, नाम हामी उजागर गर्दैनौँ उनीहरूको, तर बिएलओको गल्ती छ। बिएलओ सुखबिर तामाङ, उहाँलाई तत्काल अहिले नै उहाँबाट हटाइदिनुहोस्। यस्तो बिएलओहरूले काम गर्दैन। आज हामीले एउटा फर्म 7 भरेर हामीले दुनियाँ काम गर्दाखेरि हामी दुनियाँसँग नराम्रो भएर हामी चाहिँ यसो इलिगल भोट, अरे जसको सही छ भरिदेऊ न, कसले नभर भनेको छ? सही मान्छेलाई त दिनुपर्छ नि, देऊ भनेको भनिरहेछ सबैले, तर गलत मान्छेलाई भरेको त्यही दिन उहाँले 3 दिन टाइम माग्नुभयो, 3 दिनमा उहाँले काट्नु भएछ, भोटर लिस्ट खारिज गर्नुभयो। यदि खारिजै गर्नु थियो भने तपाईँले के को औचित्यले भर्नु भएको थियो कि कति पैसा खाएर भर्नु भएको थियो कि? हामी त त्यही सोच्छौँ, पक्का पनि पैसा खाएर भरेको हुनुपर्छ। अनि मलाई उहाँले कसले भनेको थियो, कहाँ थियो इन्फर्मेसन दिनु, हामी तपाईँलाई भन्दैनौँ, उहाँलाई बिएलओबाट हटाइदिनुहोस्। इआरओ हुनुहुन्छ, को को हुनुहुन्छ, त्यो मान्छे उहाँ बिएलओ हुने लायकको मान्छे छैन। अर्को एउटा कुरा यो बिएलओसँग जोडिँदा म भनिहाल्छु, बिएलओ चाहिँ यस्तो हुनुपर्छ, सम्बन्धित वार्डको हुनुपर्छ। सरकारले, सम्बन्धित विभागले यो आफै बुझिदिनुहोस् है। जबकि म एउटा वेस्ट पाण्डममा बस्ने मान्छे चाहिँ गान्तोकको बिएलओ भएँ भने म त यहाँको मान्छे चिन्दिनँ नि, यहाँको लोकल पब्लिक होइन। सम्बन्धित वार्डको छ भने त त्यो चिन्दैछ नि त, उसले चिनेपछि त यो मान्छे यहाँको हो कि होइन सबै जाँचबुझ गरेर उसले आफ्नो दर्ता गर्ने या त काट्ने उनले काम गर्नु सक्छ। र अपिल छ हाम्रो यो, सरकारले र सम्बन्धित विभागले सम्बन्धित वार्डबाटै जहाँको बिएलओ हुनुहुन्छ उहाँहरूलाई मात्रै तपाईँहरूले मनोनित गरिदिनुहोस् र उहाँहरूलाई चयन गरेर राखिदिनुहोस्, ताकि भविष्यमा गएर यस्ता इलिगल भोटहरू, यस्ता बिएलओहरू जस्ताले काम गरेको कसैलाई पनि ठिक हुँदैन। उहाँ लोकल हो, हामी बुझ्छौँ, त्यही गाउँको मान्छेले पनि यस्तो काम गर्दैछ होइन, तर म यही गाउँको हो, म फल्नालाई भरिदिन्छु भनेर सोच्नुभयो भने बिएलओ महोदय तपाईँलाई कारबाही गर्नु हामीले जानेको छौँ। तपाईँ त्यो जग्गामा एउटा यति डरलाग्दो जग्गामा हुनुहुन्छ, तपाईँले गर्दाखेरि कसैको भविष्य बनिँदैछ भने कसैको बिग्रिँदैछ। तपाईँले यो गलत कामहरू नगर्नुहोस्। अनि विशेष गरी तपाईँहरूले सायदै कुनै च्यानलले, मैले केही दिन अगाडि एउटा न्युज हेरेको थिएँ, बजार बजारमा, दोकान दोकानमा, गल्ली गल्लीमा, अफिस अफिसमा लट्री बोकेर हिँड्नेहरू तपाईँहरूले देख्नु भएको छ होला। के यो सही हो त? अफिसभित्र अफसरले बोलाएर लट्री किन्दैछ, पोका पोका सपनाको देखाउँदैछ त्यहाँनिर, तैँले त करोड रुपियाँ पार्छस् भनेर। तर हाम्रै अफसरहरू चाहिँ भित्रबाट किन्दैछन् गल्ली गल्ली। कसले चाहिँ पर्मिट दिँदैछ हौ? ठिकै छ, लट्री बेच्नु पाउँछ भने एउटा जग्गा बनाइदिउँ न त है। अहिले हामी देख्छौँ कतिवटा त कुन कुन लट्री हो त्यो हामी सायद जान्दैनौँ, उनीहरूको त दोकानभित्र बस्छ। यहाँ त किन्नु हुने हामीलाई कतिपल्ट सोध्छ, खेल्नुहोस् न, यसमा त 1 करोड रुपियाँ फस्छ भन्छ। सायद मलाई साह्रै खुसी लाग्यो, मैले हिजो मात्र त्यो एउटा न्युज हेर्दै थिएँ, सायद सिक्किम क्रोनिकलले होला यो काम गरेको थियो होला, या त समिट टाइम्स कसले गरेको थियो, मैले बिर्सेँ है। यो सपना देखाएको हो क्या हौ लट्री भन्ने। ठिक छ, खेल्न इच्छा लाग्नेलाई खेल, तर बजारमा होइन, गल्लीमा होइन, एउटा सही जग्गामा। के यी व्यक्तिहरूले काम सही गर्दैछन्? तपाईँहरूलाई थाहा छ, केही दिन अगाडि मात्र पाक्किममा एउटा घटना घटेको थियो जहाँ रेप केस भएको थियो लट्रीवालाले। यो केस त सबैलाई थाहा भयो। के फेरि यस्तो काम दोहोरियोस् सिक्किममा?
यस्तो नहोस्। र यो लट्री कसरी हुन्छ, बेच्नु दिनुपर्छ, सरकारले दिएको छ पर्मिसन भने एउटा सही जग्गामा बेचोस्, तर गल्ली गल्ली, अफिस अफिस र काहीँ बजार दोकानमा हेर्नुहोस्, अहिले यही बाटोमा हिँड्नुहोस्, तपाईँले देख्नुहुन्छ, यही एमजी मार्गमा हिँड्यो भने बाहिर उनीहरू काउन्टर थापेर बसेको छ। के उनीहरूको सही पर्मिट छ छैन, सम्बन्धित विभागले जाँच गर्नुहोस् र यसरी जग्गा जग्गा काउन्टर हाल्नु नदिनुहोस्। यो हाम्रो अपिल छ। यो यदि तपाईँहरूले पक्का गर्नुहुन्छ भने एउटा सिक्किमलाई सही दिशा, सही राज्य बनाउनुको निम्ति यसरी हामी लट्रीमा डुबेर होइन है, त्यो सपना होला, लाखौँजनाले खेल्दाखेरि एकजनाकोमा पर्दा लाखौँकोबाट कति गइरहेको हुन्छ होइन, यो सही चिज होइन। र विशेष त स्टुडेन्टहरू है, यो टाइम यस्तो टाइम हो, जस्तै अहिले क्लास 10को इक्जामहरू हुँदैछ है, अब हुनेवाला छ, क्लास 12को इक्जामहरू हुनेवाला छ। यो टाइममा अलिकति हामीले आफै सचेत हुनुपर्ने हुन्छ। विशेष क्लास 10को कुरा गर्दा सम्माननीय मुख्यमन्त्रीलाई म हाम्रो संस्था र सारा सिक्किमेको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु, किनकि हामीले हजारौँ हजार तिरेर last year, before last year सधैँ चाहिँ हामीले कोचिङ गराउनु पर्थ्यो क्लास 10लाई है, एउटा 100% रिजल्ट आउनुपर्छ भनेर यसपालि सम्बन्धित विभागका माननीय मन्त्री श्री राजु बस्नेत सर, त्यसै गरी सेक्रेटरी साहब, त्यसै गरी सिएम साहबको पहलमा यो क्लास 10लाई कोचिङ भइरहेको छ। यसमा हामी सिक्किमेको तर्फबाटै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर एउटा कुरा अपिल पनि गर्न चाहन्छौँ, आज 97वटा स्कुल बन्द हुने कगारमा पुगेको यो कुरा हामी सबैलाई थाहा भएको छ। यो कसको कारणले होला? हाम्रो कारणले हो। आज हेर्नुहोस्, प्रत्येक घरमा नोकरी दिएको छ सिक्किममा, चाहे वान फ्यामिली वान जब होस् या ठुलो होस्। अलिकति पैसा छ, म टिचर हो, म चाहिँ ठुलै स्कुल पढाउँछु मेरो नानीलाई भनेर लागि परेको छु, म कुनै अफसर हो, ठुलै जग्गामा पढाउँछु भन्ने। हे भगवान्, सरकारले दिएकोमा हेर्नुहोस् तपाईँहरूले, गभर्मेन्ट स्कुलमा जति टिचरहरू हुन्छन् एकदमै ट्रेन्ड टिचरहरू हुनुहुन्छ, जति प्राइभेटमा भन्दा धेरै ट्रेनहरू हुनुहुन्छ, या त कम्पिटिसन गरेर इन्टरभ्यू बसेर सब कुछ गरेर जानुभएको छ। त्यहाँ पढाउन हामीले र सरकारलाई अपिल छ अब आउँदो दिनहरूमा कि अब चाहिँ कोही पनि गभर्मेन्ट इम्प्लोइजहरूलाई या त स्कुलमा होस् या कुनै अफिसमा पनि जब नयाँ हामी पदोन्नति गर्छौँ है, अगाडि राख्छौँ, उहाँहरूलाई एपोइन्टमेन्ट गर्छौँ भने चाहिँ एउटा कम्पलसरी रुल बनाउनु पर्ने रहेछ हामीले क्या हौ। हाम्रो धरोहर हो नि, आज हामी पढेको स्कुलहरू बन्द हुँदैछ, हाम्रो बाउबाजेको पढेको स्कुलहरू बन्द हुँदैछ भने त दुःख त लाग्छ नि, तर के गर्नु, सरकारको गल्ती होइन यसमा। जब स्टुडेन्ट 5 जना छ, टिचर 10 जना छ भने त्यो स्कुल राखेर के फाइदा छ? फाइदा छैन। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक इम्प्लोइजले चाहिँ गभर्मेन्ट स्कुलमा आफ्नो नानीहरू पढाउनै पर्ने कुनै प्रकारले एउटा कानुन बनियो भने नोकरी माया लाग्छ कि त्यो स्कुलको माया लाग्छ, त्यति बेला थाहा भइहाल्छ। कमसेकम क्लास 12सम्म हामीले गभर्मेन्ट स्कुल पढाउनु जरुरी लाग्छ। त्यसै गरी अब हामीले हाम्रो वाट्सएप ग्रुपमा त केही दिन अगाडि फ्ल्यास पनि गरेको थियौँ र हामीले यसरी सारा सिक्किमेहरूसँग पुर्याएको थियौँ न। गत केही दिन अगाडि हामी 3-4 जनाको टोली हामी डिस्ट्रिक्ट कोर्टतिर गइबस्छौँ है। डिस्ट्रिक्ट कोर्टमा जाँदा यसो चिया खान मुनि क्यान्टिनमा पस्यौँ। क्यान्टिनमा पसेर बाहिर निस्किँदै मात्रै थियौँ, त्यहाँनिर त डकुमेन्ट्सहरू फ्याँकिराखेको भेट्यौँ हामीले, भुइँमा ड्याम्मै फ्याँकेको रहेछ। अनि यो के हो भनेर हामीलाई त डकुमेन्ट्सको माया लाग्छ होइन, के रहेछ भनेर यसो चेक गरेको, त्यहाँनिर त 2024मा बनिएका कागजहरू फ्याँकिराखेको हामीले भेट्यौँ। यहीँ छ मेरोमा यो कागजहरू, अहिले चाहियो भने म तपाईँहरूलाई देखाउँछु है। अनि एकजना इन्डियन भैया आउनुभयो, उहाँले त बोरामा हाल्नु थाल्नुभयो। अनि यो कहाँ लानुभएको तपाईँले भनेर हामीले क्वेसन गर्दा उहाँले भन्नुभयो यो त जलाउन लगेको, उमुनि जलाउँदैछौँ भन्नुभयो। हामी छक्क पऱ्यौँ, कसले जलाउनु लगायो भन्दा म्याडमले। अब को म्याडम हेरौँ जाउँ, हामी पनि गयौँ, गएर हाम्रोमा तपाईँहरूलाई एभिडेन्स चाहिन्छ भने भिडियो पनि छ है। हामी गएर उहाँसँग बात माऱ्यौँ। त्यहाँ ओबिसी सर्टिफिकेट हेर्नुहोस् 2024को थियो। अनि मैले हो प्रश्न गरेको, ओबिसी सर्टिफिकेटहरू किन जलाउनु हुँदैछ भन्दा त्यसलाई सबै हामीले कम्प्युटराइज गरेको छ भन्नुभयो। ठिक छ, कम्प्युटराइज गर्नुभयो भने पनि है 2024को त तपाईँले पक्का गर्नुभएको थिएन, हामीलाई यो कुरा पनि याद छ। र हामी आरटिआई गर्छौँ, आरटिआई गर्दा चाहिँ नो रेकर्ड फाउन्ड आउँछ, अनि यसरी जल्दो रहेछ कागजहरू। र उहाँलाई हामीले सोध्यौँ ओबिसीको भ्यालिडिटी कति हुन्छ भन्दा 1 वर्ष भन्नुभयो। एउटा अन्डर सेक्रेटरी पोस्टमा बसेको मान्छेलाई जब कि एउटा भ्यालिडिटी याद छैन भने त्यस्तो मान्छे अन्डर सेक्रेटरी होइन, एउटा लेबर गर्ने लायकको पनि होइन ऊ। जसले बनाएको छ नि ओबिसी उसलाई थाहा हुन्छ नि 5 वर्ष भ्यालिडिटी हुन्छ भनेर, त्यहीँ लेखेको छ त हौ। र केही कारवाहीहरू भयो होला सायद उहाँलाई है। अनि त्यसरी डकुमेन्ट्स, हाम्रो डकुमेन्ट्स जल्दै रहेछ, हामीले फोटो भिडियो, हामीलाई बहुत दुःख लाग्यो क्या त्यति बेला।
हाम्रो डकुमेन्ट्सहरू किन हामी पाउँदैनौँ आरटिआई गर्दा खोज्दा भनेको त जलाइँदो रहेछ। बाई मिस्टेक जलाएको अरे, बाई मिस्टेक जल्छ कहिले? बाई मिस्टेक आगो लाग्छ त्यहाँनिर? भेरिफाई गर्नु पऱ्यो नि, जल्दैछ भने त्यो त खरानी हुँदैछ। त्यसलाई राम्रो भेरिफाई नभएको हामीले बुझेको थियौँ। र आउँदो दिनहरूमा हामीले भनेको छौँ, यदि सिक्किममा हाम्रा पुराना दस्तावेजहरू राख्ने जग्गा छैन भने हामी सिक्किमिज मूलनिवासी सुरक्षा सङ्घले रेन्ट तिरेर पनि हामी राख्छौँ। हाम्रो पुराना दस्तावेजहरू हामी जल्न दिँदैनौँ र दिनु पनि हुँदैन। यदि कसैले त्यस्तो गर्छ भने तपाईँहरू सबै पनि सचेत भइदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। विशेष गरी अर्को कुरा, हामीले आज मात्रै पनि, अहिले भर्खर पनि मलाई फोन आएको थियो कहीँबाट है, यो इको गाडीहरू हुन्छ नि, जुन इको गाडीमा चाहिँ के गरिँदो रहेछ भन्दाखेरि हाम्रोमा कतिवटा एभिडेन्सहरू पनि छ, हामीले एएसपीमा पनि हामीले कम्प्लेन गरेको छौँ, ट्राफिकमा पनि गरेको छौँ। इको गाडीले चाहिँ सपोज म रानीपुलको व्यक्ति हो, मेरो रानीपुलको ट्रेड लाइसेन्स छ, म दोकान चलाउँछु, उनीहरूले चाहिँ एउटा पर्मिट बनाउँदो रहेछ क्या हौ, गान्तोक आउने जाने प्राइभेट गाडीमा, ताकि मेरो सामानहरू गान्तोकबाट लानु। तर त्यो इकोलाई चाहिँ मिसयुज गरेर उनीहरू चाहिँ बस्ती बस्तीमा दोकान दोकानमा गएर सामान बेच्ने काम गरिरहेको हामीले भेटाएका छौँ। इभन एसके मात्रै नभएर डब्लुबी नम्बरहरू पनि कुद्दैछ है। हामीले मेरै जिपियुमा है, हाम्रो वेस्ट पाण्डम जिपियुमा त मेरै पहलमा र त्यहाँका माननीय पञ्चायतको पहलमा 21,000 रुपियाँ फाइन पनि गराएको छौँ हामीले। र पञ्चायत महोदयहरू, तपाईँलाई अपिल छ, हेर्नुहोस्, तपाईँहरूले आफ्नो जग्गामा अरू फाल्टु मान्छे पस्नु नदिनुहोस्, आफ्नो मान्छेलाई गाडी खान दिनुहोस्, ठिक छ, पर्मिट बनाइदिनुहोस्, पर्मिसन बनाइदिनुहोस्। यही सिलसिलामा हिजो मात्र मलाई एउटा कम्प्लेन आएको छ, यहाँ हेर्नुहोस्, एकजना नाम लिँदिनँ, एकजना लेडीले लाइसेन्स बनाउनु भएछ जोरथाङ बजारमा है, उहाँले चाहिँ मार्केटिङ गर्छु भनेर उहाँले के गर्नुभयो, यी यस्ता मान्छेहरूलाई, यो बाहिरको व्यक्ति को हो, यो सुब्रत घोष भन्ने व्यक्तिलाई चाहिँ मार्केटिङ गर्नु पठाएको छ। यो के सही हो त? उहाँको नाममा पो लाइसेन्स छ त हौ। घोषलाई चाहिँ उहाँले फेरि उहाँले पर्मिट दिनुभएको छ, सेल्सम्यान बनाउनु भएको छ। अरे सेल्सम्यान बनाउनुहुन्छ भने हाम्रो मान्छेलाई बनाउनुहोस् न, यो मान्छेले भोलि केही गरेर गर्ने को जिम्मेवारी हुन्छ? त्यति बेला पुलिस प्रशासनलाई दोष दिने, त्यति बेला राजनीतिकरण गर्ने, पार्टी पोलिटिक्स त्यही भन्छ मान्छेले, काम बिगार्छ आफू, भोलिको दिनमा गएर पार्टीलाई दोस्याउने, पुलिसलाई दोस्याउने इत्यादि काम हुन्छ। यो बन्द गरिनुपर्छ। नाम लिएको छौँ न, तपाईँलाई थाहा भइसक्यो होला कसले सेल्सम्यान बनाउनु भएको छ। यो हामीलाई ठुलै मान्छेबाट खबर प्राप्त भएको हो, विथ डकुमेन्ट्स हामी बोल्दैछौँ। र तपाईँले यो प्रथा बन्द गर्नुहोस्, तपाईँको लाइसेन्स पनि झट्टै नै खारिज गर्न हामी लाउनेछौँ। यो तपाईँले गलत मिसयुज गर्नुहुँदैछ। यसरी नै यो पर्मिटहरू मिसयुज गरेर चाहिँ हामीलाई एकदमै मतलब प्राइभेटको लागि पर्मिट बनायो, बिजनेसमा कुदिरहेछ। यो कुनै पनि गाडीहरू तपाईँहरूले चल्न नदिनुहोस् भन्ने अपिल गर्न चाहन्छौँ। र विशेष हामीले सबलेटको विषय कुरा गर्नुपर्दा सर्वप्रथम त माननीय मन्त्री महोदय भोजराज सरलाई मैले बाई फोन पनि उहाँलाई धेरै धेरै धन्यवाद दिएको छु भने आज यस सारा सिक्किमीहरूको तर्फबाट तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँले यो आवाज उठाइदिनु भएको छ नि, आज हामीले यसरी काम गर्दै जाँदा एकजना मन्त्रीले यसरी बोलिदिनु, एउटा मञ्चबाट बोलिदिनु हामीलाई गर्व लाग्छ। र लाइसेन्स दुई प्रकारका हुन्छन्, एउटा त फर्जी लाइसेन्स छ, एउटा त सबलेट छ है। यो सबलेट त पक्का बन्द गर्नै पर्छ। सबलेटको आधारमा देख्नुभयो होला रम्फूमा गन पक्रेको थियो, बेचारा पुलिसहरूलाई कति साह्रो पर्यो होला जाँच गर्नु के गर्नु है। यो नहोस् न सबलेट। र सबलेट चाहिँ यहाँ चाहिँ के के भइरहेछ भन्दा दोकानको लाइसेन्स त पक्का सबलेट छ, यो त बन्द गर्नै पर्छ। माननीय मन्त्री साहबले भन्नुभएछ, सम्बन्धित विभागहरू तपाईँहरू तत्पर हुनुहोस्, झट्टै कारबाही गर्नुहोस् है। विशेष हाम्रो भन्नुपर्दा यो रम्फू सिङताम लाइनमा बहुतै सबलेट छ, जोरथाङमा छ, नाम्चीमा छ, गान्तोकमै पनि छ हैन। र मन्त्री साहबले जुन कुरा उठाउनु भएको छ नि, तपाईँहरूले यसलाई चाहिँ अन्यथा नसोच्नुहोस्, राजनीतिकरण केही पनि नगर्नुहोस्। यो चाहिँ हाम्रो लागि बोल्नु भएको है, सिक्किमेको लागि बोल्नु भएको छ। यसमा सम्बन्धित विभागले काम गर्दैन भने कहाँ जानुपर्ने, के गर्नुपर्ने त्यति बेला हामी पनि गर्छौँ। दुई चार पैसा तिर्दैछ, कोनी के को फन्ड आउँदैछ भनेर हाम्रो अधिकार बेचिदिने काम तपाईँहरूले नगर्नुहोस्। यदि कसैले टेर्दैन भने त्यो लाइसेन्स सिधासाधी खारिज गरिदिनुहोस् भन्ने हामी सम्बन्धित विभागलाई आह्वान गर्न चाहन्छौँ। त्यसै गरी यो जुन गाडीको कुरा आउँदाखेरि कमर्सियल भेहिकलहरूमा अहिले गान्तोकमा हेर्नु हो भने तपाईँको 80% गाडी चाहिँ नि सबलेट भएको छ। गाडी कसरी सबलेट हुन्छ भन्ने मान्छेले क्वेसन गर्छ होला। डकुमेन्ट्स होल्डर सिक्किमको छ, गाडीको मालिक नेपालको छ, बङ्गालको छ, भुटानको छ। यहाँ 80%। यो केही अड इभन गर्ने जरुरत पर्दैन, सही काम गरौँ त। यहाँको मान्छेको गाडी त्यति छ त? छैन, पक्का छैन। त्यसले गर्दा यो कमर्सियल भेहिकलमा चाहिँ हाम्रो सिओआई सबलेट भइरहेको हामी बताउँछौँ। किन कमर्सियल भेहिकल किन्दाखेरि चाहिँ सिओआई बुझाउनु पर्ने हुन्छ, सिओआई होल्डरले मात्रै कमर्सियल भेहिकल पाउने गर्छ। र यहाँ चाहिँ आफ्नै सिओआई बेचेर अर्कालाई मालिक बनाउने हाम्रैहरू छन्। यस्ता गाडीहरूलाई सबैलाई बन्द गर्नुपर्छ। अब कसरी हुन्छ, सम्बन्धित विभाग लाग्नुहोस्। हामी घरिघरि भन्दैनौँ, लास्टको प्रेस कन्फरेन्समा हामीले अलिकति घोचेकै थियौँ होला, कसकसलाई मनमा पनि लागेको थियो, कसको के के भयो त्यो उहाँहरूलाई थाहा छ है, र बेसी भन्नु पनि छैन। सम्बन्धित विभाग तपाईँहरू गलत काम गर्नु भने पक्का पक्रा खानुहुनेछ। यो अडिबन जरुरत हुँदैन हामीलाई, यहाँ सही काम भयो भने चाहिँ। त्यसै गरी म हिजो मात्र एउटा प्रेस कन्फरेन्स हेर्दै थिएँ, माननीय एमएलए सतीश चन्द्र राई सर जो नाम्चीबाट हुनुहुन्छ है, उहाँले हिजो एउटा साह्रै उदाहरणीय काम गरेर देखाउनु भएको छ। आफै रोडमा उत्रिनु भएर फिता लाउनु हुँदै थियो क्या हौ। त्यो नाम्चीमा मात्र होइन, गान्तोकमा, सिङताम, रम्फू सबै लाग्नुपर्छ फिता। 27 भित्र घर बनाएर चाहिँ बिजनेस चलाउँदै, अघि म भन्दै थिएँ नि, लट्री दोकानहरू खोलिरहेछ, त्यहाँनिर बाहिर लुगा झुन्डाइराखेको छ, कोनि के गरिरहेछ, उनीहरूको प्रपर्टी होइन नि हो त्यहाँ। आज हामी पब्लिक हिँड्दाखेरि त्यहीँनिर एक्सिडेन्ट हुन्छ, बाटो साँघुरो छ, उनीहरू चाहिँ आफ्नो बिजनेस चलाइरहेछ। गभर्मेन्ट प्रपर्टीलाई जसले मिसयुज गर्छ त्यसलाई कारवाही गर्नुहोस्। र एमएलए साहब सतीश चन्द्र राईलाई हामी सिक्किमेको तर्फबाट, एकदमै हाम्रो संस्था सिक्किमेको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र सम्बन्धित विभागहरू यसमा लागि पर्नुहोस्। नाम्चीमा भन्नुभयो, नाम्चीमा मात्रै होइन, गान्तोक, रानीपुल इत्यादि जहीँ पनि यो गभर्मेन्टको कुनै पनि प्रपर्टी ओगट्नु भएन नि हामीले। अर्को कुरा फरेस्ट ल्यान्ड हेर्नुहोस्, फरेस्ट ल्यान्ड अकुपाई गरेर बस्नेहरू धेरै छ सिक्किममा। फरेस्ट ल्यान्ड मात्र होइन, आर्मीको जस्तो जग्गाहरू अकुपाई गर्नेहरू पनि छ, हाम्रोमा प्रुफ छ। हामीले धेरैपल्ट अपिल गरेको छौँ, सम्बन्धित विभागले यो जग्गामा गएर हेर्नुहोस्, म तपाईँहरूलाई जग्गा पनि बताउँदैछु। आर्मी ल्यान्ड अकुपाई कहाँ भएको छ भन्दा भुसुकको 7 माइल, 9 माइल, 10 माइल र जेएन रोडमा हेर्नुहोस्। सिक्किमको मान्छेले त फरेस्टको ल्यान्ड ओगटेर त बस्दैन नि, सिक्किमको मान्छे त आफ्नो जग्गा जमिन छ, आफ्नो जग्गा जमिनमा बस्छ नि। बाहिरको मान्छेहरू आएर आज फरेस्ट ल्यान्ड अकुपाई गरिरहेको छ। यसमा सम्बन्धित विभागले कारवाही गर्नुहोस्। त्यो तपाईँहरूको जमिन होइन, हाम्रो पनि होइन, तर हाम्रो यो त डिपार्टमेन्टको जमिन हो। डिपार्टमेन्ट भन्ने त प्राइभेट कसैको पनि हुँदैन। प्रायः यसरी फरेस्टको जमिनलाई जसले ओगटेको छ नि, उनीहरूलाई कारवाही गरेर फरेस्ट ल्यान्डलाई चाहिँ खाली गराइदिया जाओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामीले एउटा मैले भन्नै पर्ने कुरा मलाई मनमा आयो। 2021मा हामीले भोटर लिस्टको कुरा गर्दैथ्यौँ। म वेस्ट पान्डम कन्स्टिट्युएन्सीबाट बिलङ गर्छु है, मेरो घर त्यहाँ छ र मैले नै फर्म 7 भरेर भोटर लिस्ट खारिज भएको थियो, हाम्रोमा अर्डर पनि छ। र 22मा चेक गरेँ त्यो मान्छेको नाम काटिएको छैन, 23मा चेक गरेँ काटिएको छैन, 24मा हिजो अस्ति गएर मैले कुरा गर्दा सिस्टमले पो गल्ती गरेछ अरे। किन अर्डर दिनुहुन्छ हौ हामीलाई? जब अर्डर दिएपछि त काटिएको हुनु पर्यो नि त, यो मान्छेको भोट छैन भनेर हामीलाई अर्डर दिएको छ। आँखामा छारो हाल्नु खोजेको यो तत्कालीन इआरओ, मलाई याद छ, नाम बताउँदिनँ, इआरओ को हुनुहुन्थ्यो, बिएलओ को को थियो, त्यसमा को को लाग्छ। तपाईँहरूले यस्ता भुल काम नगर्नुहोस् कहिले पनि। तपाईँहरूलाई त स्यालेरी देखेर राखेको छ, त्यहाँनिर राम्रो काम गरिदिनुहुन्छ होला भनेर, एउटा गरिब दुखीदेखि लिएर ठुलो मान्छेसम्मको काम गरिदिनुहुन्छ होला भनेर हामीले राख्छौँ। तर तपाईँहरू चाहिँ त्यहाँ बसेर सिस्टमको गल्ती देखाउनुहुन्छ। सिस्टम कहिले गलत हुँदैन, सिस्टमलाई बिगारिएको छ। सिस्टम बिगार्ने यस्तै कतिजना अफसरहरूले गर्दाखेरि भएको छ। र विशेष वेस्ट पान्डमकै कुरा गर्नु पर्दाखेरि वेस्ट पान्डमकै जनतालाई चाहिँ म यो अपिल गर्न चाहन्छु। हेर्नुहोस्, हामी भोटर लिस्टकै विशेष पहलमा काम गर्दैछौँ, सिवाईको काम गर्दैछौँ। वेस्ट पान्डम जिपियुमा म अब फर्म 7 भर्दैछु। कसको फर्म 7 भर्दैछु भन्दा कोही छोरी चेली 1 नम्बर वार्डबाट 5 नम्बर वार्डमा बिहा भएर गयो भने छोरीको कन्यादान त बाउआमाले दिनुहुन्छ, तर त्यो भोटर लिस्ट चाहिँ त्यहीँ राखिदिनुहुन्छ बुढो हुन्जेल। त्यो होइन, जहाँ बिहा भएर जानुभएको छ त्यहाँ सारिदिनुहोस् भोटर लिस्ट। उहाँको बुहारी भएर उहाँको अधिकार पाउँछ उहाँले, तर त्यहीँ भोटर लिस्ट राख्नु हुँदैन। प्रत्येकले जहाँ बस्नुहुन्छ त्यहाँ भोट सार्नुहोस्। अब हामीले यो कुरा भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले देख्नु सुन्नु भएको होला, सारा सिक्किमेलाई पनि यो कुरा याद छ। हेर्नुहोस्, भोटको टाइम आउँछ नि, चाहे पञ्चायत इलेक्सन होस् चाहे त जेनरल इलेक्सन होस्, यी यस्ता व्यक्तिहरूले नि ब्ल्याकमेल गर्छन्। भोट छ यहाँ बस्छन् दिल्लीमा र म आउँदैछु, मेरो 5वटा भोट छ, 10वटा भोट छ, मलाई यति लाख पैसा दे, यति हजार पैसा दे, ब्ल्याकमेलरहरू हो यिनीहरू। त्यहाँ वार्डमा भोट राख्नै दिनु हुँदैन यस्ताहरूको। र हामी काट्दैछौँ अब कसको छ तपाईँहरूले सारिहाल्नुहोस्, भोलिको दिनमा मन नदुखाउनुहोस्। र मैले यो कुराहरू पञ्चायत महोदय, त्यहाँको हाम्रो वेस्ट पान्डम जिपीको पञ्चायत प्रेसिडेन्ट र अन्य पञ्चायतहरूसँग यो कुरा राखिसकेको छु। र तपाईँहरूको जस्तै हाम्रै वार्डहरूको नाम भन्नुपर्दा सिङ्लेबुङ वार्डमा तपाईँको भोट छ भने तपाईँ साखु बस्नुहुन्छ भने साखु सार्नुहोस्, बोर्दाङ बस्नुहुन्छ भने बोर्दाङमा सार्नुहोस् है, बोर्दाङको यदि सिङ्लेबुङमा छ भने हो यसरी आफ्नो जग्गामा तपाईँहरूले भोट सार्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। र अन्त्यमा 2024 सकिसकेको छ है। त्यसै गरी हाम्रो प्रेस कन्फरेन्स पनि सायद आजलाई हामी बेसी भनेर पनि त्यस्तो लामो हुन्छ है। लामो हुँदा तपाईँहरूलाई यो के होला, कसो बोले, यो बोलिबस्छ भन्ने कुरा नसोच्नुहोस्। हामी ध्यानपूर्वक हामी काम गर्छौँ र प्रेस मिडियाले हामीलाई 2024मा धेरै साथ दिनुभएको छ है। तपाईँहरूले हामीलाई, हामीले यो टाइम दिनुहोस् न हामीलाई, हामी केही कुरा राख्छौँ सिक्किमेहरू समक्ष भन्दाखेरि तपाईँहरूले सदैव हामीलाई समय दिनुभएकोमा तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। र एउटा कुरा प्रेस मिडियालाई पनि अपिल गर्न चाहन्छु, हामी कतिजनाको यसरी उजागर गरिरहेको छौँ है, कुनै समय निकालेर जुन व्यक्तिको हामी कुरा गर्दैछौँ नि, उहाँहरूलाई पनि सोधिदिनुहोस् न तपाईँहरूले है, टाइम मिल्दाखेरि चाहिँ गएर के यो कुरा सत्य हो, के यो संस्था सत्य बोल्दैछ, के यो रत्नलाल सापकोटा गलत त छैन, गलत बोलेको त छैन, हामीले भनेको 100% सही हुन्छ भन्ने छैन नि त लु, उहाँहरूको पनि त पक्ष छ होइन, उहाँहरूलाई पनि कुनै समयमा तपाईँहरूले सोधिदिनुहोस् भन्ने अपिल गर्दै र 2024लाई बिदा गर्दै 2025को हजुरहरू सबैलाई सारा सिक्किमे मिडिया, सम्माननीय मुख्यमन्त्री, हाम्रा विशेष मन्त्री महोदय जसले हामीलाई एकदमै राम्रो कुरा केही दिन अगाडि मात्र हामीले सुन्न पायौँ र हिजो मात्र सतीश चन्द्र राई सर, त्यसै गरी सारा सिक्किमेहरूलाई हामी मुरी मुरी धन्यवाद दिँदै आउँदो दिनहरूमा तपाईँहरू पनि सिक्किम र सिक्किमेप्रति एउटा पक्का सिक्किमे भएको नमुना लिएर बस्नुहोस्। फेकलाई बचाउने काम नगर्नुहोस्। यदि गलत बनिएको छ भने सरेन्डर गर्नुहोस्, होइन भने आज थुन्सेले छोपेको छ, भोलि डोकोले छोप्दा पक्का देखिन्छ। अब चाहिँ बनाइदिनेलाई पनि कारवाही गर्ने है हामी। एउटै बाउको सिवाईमा चारजना, एउटा सिवाई छ, चारजनाले चलाउँदैछ। पेम्पा हुन्छ घरि एउटामा, घरि एउटामा पेम्बा हुन्छ, फोटो त्यही छ। मान्छे त को हो को हो? यस्तो भइराखेको पनि हामीले पक्रेको छौँ। एकदमै गलतहरू हुँदैछ, कहाँ कहाँ हुँदैछ त्यो तपाईँहरूले सुन्नु हुँदैछ, देख्नु हुँदैछ। हामीलाई देखेर डराउने होइन, हामी कोही पनि होइन, तर पक्रेको दिन चाहिँ एउटा भनाइ छ नि, त्यो के अरे सिंहले पक्रिसकेपछि छोड्दैन है। हामी त्यो छोड्नेवाला छैनौँ। त्यो अरू यो राजनीति गर्न उत्रेका होइनौँ हामी यहाँ। हामी त हामीलाई सिक्किमको माया छ र यहाँ उत्रेका छौँ। र अपिल छ हजुरहरूले यो तपाईँहरूलाई कस्तो लाग्छ, यो सिक्किमप्रतिको हाम्रो यो योगदान हो। र अर्को एउटा अन्त्यमा एउटा कुरा भन्न चाहन्छौँ। यहीँ भुसुकमा एउटा घटना घटेको छ। बिएलओ महोदय, तपाईँ होसियार हुनुहोस्, सिधा भनेको छु, बिएलओ भुसुकको है, तपाईँले गलत काम गर्नुहुँदैछ। जब लास्ट इयर हामीले भोट काटेको छौँ, उसको नाम फल्ना फल्ना छेत्री छ, अहिले उसले प्रधान भएर भर्दैछ, त्यो मान्छे तपाईँ चिन्नुहुन्न? चिनेका मान्छे कसरी भर्नुहुँदैछ तपाईँले? क्यान्सल गर्नुहोस्। र यो घरि छेत्री हुने, घरि श्रेष्ठ हुने, घरि प्रधान हुनेलाई चाहिँ नि झट्टैभन्दा झट्टै एरेस्ट गराउनुपर्छ। र एउटै सिरियल नम्बरमा यहाँ छ हाम्रोमा, अहिले भर्खर मात्र हामीले सोधेर पनि आएको डिस्ट्रिक्ट कोर्टबाट, मेमो नम्बर एउटै भएको है, सिवाई मेरो पनि छ, एकजना सुब्बाको पनि छ, एकजना प्रधानको पनि छ, सेम मेमो नम्बर। कदापि हुँदैन त्यस्तो। भन्दाखेरि त बिचराले त होममेड बनाएको रहेछ। मिस्टर होममेड, तपाईँको नाम मिस्टर होममेडै मात्रै भन्छु म, तपाईँलाई छिटै एफआइआर गरेर हामी सही जग्गामा पुर्याउँछौँ। तपाईँले कुनै धम्क्याउने काम नगर्नुहोस्। तपाईँले दुई चारजनालाई धम्की पनि दिनुहुँदैछ रहेछ है, त्यो धम्क्याएर डराउने होइन हामी। हामी सिक्किम मर्नुपर्छ भने सिक्किमको लागि मर्छौँ, तर सिक्किमलाई गद्दारीहरूको हातबाट बचाउन चाहन्छौँ।